मधेसका जनताले कालो देख्न चाहन्छन्। हाम्रो अनुहार हामीले यदि स्वीकार गर्दैनौँ भने कसले गर्छ? म त आफ्नो अनुहार यसरी तपाईँहरूको लागि सम्पूर्ण प्रदेश सदस्यको बिहाफमा अनुहार कालो देखाउन चाहन्छु जनतालाई। आज यो प्रदेशको अवस्था देख्दाखेरि, यहाँको भ्रष्टाचार देख्दाखेरि, यहाँको कुशासन देख्दाखेरि म ती हलाल नामक विष यहाँ आएको उत्पत्ति भएको अवस्था देख्छु। र कसैलाई पनि, मेरो दललाई पनि, मेरो पार्टीलाई पनि, तपाईँहरूको पार्टीलाई पनि, र यो सरकार जसले बनाउनु खोजिरहेको छ, यो हामीले बनाइरहेको सरकार होइन है, यो काठमाडौँले बनाइरहेको सरकार हो, हाम्रा शीर्ष नेताहरूले बनाइरहेका सरकार हो। जेनजी आन्दोलनले अवस्था बदलियो, तर हाम्रा नेताहरूको चरित्र बदलेन। त्यो हलाल विष जब शिव भगवानले ग्रहण गर्नुभयो, घाँटीमा अड्कियो त्यो हलाल विष, नीलकण्ठ बनिन्छ। मलाई के लाग्छ भने आज 64 लाख जनता, 64 लाख जनताको अनुहारबाट अँध्यारो उज्यालोपन हामीले घटायौँ।
मान्यज्यू,
अलिकति थप्न चाहन्छु र हामीले पनि, म अलिकति थप्न चाहन्छु, हामीले पनि, मलाई लाग्छ हामीलाई पनि हाम्रो अनुहार पनि मधेसका जनताले कालो देख्न चाहन्छन्।
समय समाप्त भयो, गर्नुहोस्। भयो रेट बढिसक्यो, अब नथप्नुहोस्।
हाम्रो अनुहार हामीले यदि स्वीकार गर्दैनौँ भने कसले गर्छ? म त आफ्नो अनुहार यसरी तपाईँहरूको लागि सम्पूर्ण प्रदेश सदस्यको बिहाफमा अनुहार कालो देखाउन चाहन्छु जनतालाई। यदि जनताले गर्न सक्दैन भने हामी आफै गरौँ। र म के भन्छु भन्दाखेरि तपाईँहरू पनि कमसेकम आफ्नो घरमा गएर ऐना हेर्नुहोस् र आफ्नै अनुहारमा कालो गर्नुहोस्। किनभने 8 वर्षदेखि हामीले सङ्घीयतासँग मजाक गरेको, यो संविधानको हृदयमा रहेको लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, महिलाको अधिकार, जनताको अधिकार, राष्ट्रिय एकताको विषयहरू, स्वाधीनताको विषयहरू, यी सबैलाई बचाउनु पर्छ। जसरी भगवान रामलाई बचाइएको थियो, यिनीहरूलाई पनि हलाला नामको विषले, हलाल नामको विषले जित्याइदिन सक्छ।
मान्यज्यू, समय।
त्यसैले म एकजना जिम्मेवार प्रदेश सदस्यको हैसियतले, मलाई थाहा छैन मेरो दलले के गर्छ, म कुनै पनि सरकारलाई आफ्नो विश्वास गर्दिनँ। मलाई विश्वास छैन कि यो सरकारले अथवा कुनै सरकारले अब मधेसको विकास निकाल्न सक्छ। यो प्रदेश सभाको कुनै नैतिक आधार छैन। यो प्रदेश सभामा रहेका 106 जना, 107 जना कसैसँग पनि कुनै पनि नैतिक धरातल छैन। अब निकास निस्कोस्, मधेसी जनताले नयाँ म्यान्डेट चाहेको जस्तो लाग्छ।